नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अब आन्दोलनको रापतापपछि सरकार बनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ र उहाँले केही घोषणाहरू पनि गर्नुभएको छ। पदभार सम्हालिसकेपछि उहाँले 5वटा घोषणा गर्नुभयो। अस्पतालमा गएर आन्दोलनका घाइते जेनजीहरूले पनि भेट्नुभयो। तर यति बेलासम्म मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नु भएको छैन। अनेक आशंका हुन थाल्यो। जेनजीभित्रै मारपिट चलेको छ। जेनजीकै सुदन गुरुङले उहाँलाई अल्टिमेटम दिएका छन्, सोमबारसम्म पनि मन्त्रीमण्डल पुनर्गठन नहुने भने यो सरकार पनि ढाल्छौँ, काम नगर्ने भने भनिसकेपछि सुशीला कार्कीका अगाडि धेरै चुनौतीहरू आएका छन्। उहाँलाई बधाई दिने क्रममा दलाई लामाको बधाई आइसकेपछि पनि एउटा तरङ्ग पैदा भएको छ। के साँच्चीकै सुशीला कार्कीलाई सहज छ? सुशीला कार्कीले फागुन 21मा चुनाव गर्न सक्लिन्? दलहरूको अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी अधिवक्ता मणिराम उपाध्यायसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अब हामीले आन्दोलन हुनुभन्दा अगाडिदेखि नै निरन्तर लगातार संवाद गर्दै आयौँ। आन्दोलनका दौरान पनि गऱ्यौँ, प्रहरीले दमन गर्दा पनि गऱ्यौँ, सेनाले सरकार गठन प्रयास गर्दा पनि गऱ्यौँ, प्रधानमन्त्री भइसकेपछि हामी पहिलोपटक संवाद गर्दैछौँ। जेनजीले उठाएको कुरा, जेनजीले गरेको आन्दोलन, जे जे विध्वंस हामीले बेहोरिसक्यौँ, त्यसपछि जुन हामीले महिला प्रधानमन्त्री पायौँ, सुशीला कार्कीले पदभार ग्रहण गरेर जुन काम अगाडि बढ्नु भएको छ, सुशीला कार्की सफल हुने सम्भावना कति देख्नुहुन्छ? यो सबै वातावरण हेर्दा सहज छ? उहाँले जे जिम्मेवारी वहन गर्नुपर्ने दायित्व पाउनु भएको छ त्यो पुरा गर्न सक्नुहोला? मैले यहाँबाट सुरुवात गरेँ।
जहाँसम्म छ उहाँ कति सफल हुनुहुन्छ या सफल हुनुहोला भन्ने जो तपाईँले प्रश्न राख्नु भएको छ, अब हामी सबैले आशा गर्नुपर्छ उहाँले सफल हुनुपर्छ। किनभने हामीसँग संसद थियो, प्रदेश सभा थियो, राष्ट्रिय सभा थियो, प्रतिनिधि सभा थियो, सबै थियो हामीसँग। हेर्नुहोस्, त्यसले जनताको जनचाहना, कानुनको शासनमाथि जनतालाई प्रत्याभूति दिन सकेन। त्यसको फलस्वरूप तपाईँको यो 22 र 23 र 24 गते एउटा जनताको वितृष्णा भनौँ चरम अवस्थामा पुगेर सुशीला कार्कीको नेतृत्वमा देशले एउटा नयाँ निकास पाएको। यो विश्वको इतिहासमा एउटा नयाँ प्रयोग पनि हो। हेर्नुहोस्, प्रयोग पनि हो, किनभने छोटो समयमा आन्दोलन भएर देशको लेखाजोखा नगर्न सक्ने गरी धनजनको क्षति भएको छ। हाम्रा धरोहरहरू जो पुरातन समयदेखि थिए ती पनि हाम्रा आँखा अगाडि सपना जस्तो गरी फिल्ममा देखिन्थ्यो यस्तो ड्याङडुङ, तर फिल्म जस्तै भएर हाम्रा धरोहर पनि सत्यानाश भएका छन्। र जनतालाई संविधान नभएको, उनका जनप्रतिनिधि नभएको त्यो होइन। हेर्नुहोस्, संविधान कानुन पनि थियो, छ पनि, तपाईँको अब जनप्रतिनिधि पनि थिए, यसपछि पनि आउलान् दलहरू। अहिले पनि अब आफूले हामी मरिसक्यौँ भनेर घोषणा गरेको अवस्था छैन, फेरि पनि हामी उठ्नेछौँ भनेर घोषणा गरेको अवस्था छ। त्यसले गर्दा भोलि चुनावको वातावरण के होला त्यो एउटा बाटो होला। तर अहिले बुझ्नुपर्ने कुरा के, सुशीला कार्कीले सफल हुनका लागि के गर्नुपर्नेछ अथवा सुशीला कार्की सफल हुन के गर्नुपर्नेछ भन्ने कुरा गर्नुभयो भने, अथवा सफल हुनलाई के गर्नुपर्छ भन्ने कुरा गर्नुभयो भने मैले देखेको अब धेरै कुरा हुन सक्छन्। तर अहिलेको यो जन आक्रोश किन उत्पन्न भयो, किन उत्पत्ति भयो, किन यसरी लेखाजोखा गर्न नसकिने धनजनको क्षति भयो भन्ने कुरातिर हामीले अलिकति फर्केर हेर्नुपर्ने हुन्छ। तपाईँको हेर्नुहोस्, प्रशासकीय वर्ग जसलाई हामी ब्युरोक्रेसी भन्छौँ, ब्युरोक्रेसीमा कहीँ कतै जवाफदेहिता भएन। सरकारी तलब, सरकारी भत्ता, सरकारी गाडी सबै प्रयोग भइसकेपछि पनि उनीले गरेको कामबाट जनता कति सन्तुष्टि भए, त्यसले राज्यलाई कति बेनिफिट गराउन सक्यो, तिनीले राज्यलाई सञ्चालनमा कति टेवा दिन सक्यो भन्ने त्यसको जवाफदिता कहीँ भएन। हेर्नुहोस्, कस्तो भइदियो भने सरकारी स्रोत साधनको चाहिने जति उनले प्रयोग गर्ने, त्यसको जवाफदेही, त्यसको आउटपुट चाहिँ के छ भन्ने कुराको लेखाजोखा नै नहुने भयो, जसले गर्दा जनतामा यति निराशा उत्पन्न भयो कि कर्मचारी वर्गले चाहिँ हामीमाथि लुट, भ्रष्टाचार, अत्याचारभन्दा अरू केही गरेनन्। हाम्रो सेवा सर्भिसका लागि राखेका कर्मचारीहरूबाट हामीले केही पाएनौँ। यो जो अहिलेको त्यो 23 र 24 गतेको आक्रोश थियो त्यो पनि एउटा कारण हो। हेर्नुहोस्, अर्को नेपालका प्राज्ञिक वर्ग जसलाई हामीले तलब भत्ता सबै दिएर राखेका छौँ, तिनीहरूले जो बौद्धिकता प्रदर्शन गर्छन्, जो विद्यालय युनिभर्सिटीमा पढाउँछन्, तिनीहरूप्रति नेपाली जनता विद्यार्थीहरू विश्वास नगरेर आज तपाईँको बरु नेपालको शिक्षा पढ्नुभन्दा कोरियन भाषा पढ्नु फाइदा छ, जापानिज भाषा पढ्नु फाइदा छ, चाइनिज भाषा पढ्नु फाइदा छ भनेर मैले देखेको तपाईँको हाम्रो जो प्राज्ञिक वर्गमाथि नै तपाईँको क्वेसन लाग्यो। प्राज्ञिक वर्गले आफूलाई समय सापेक्षिक बदल्न सकेनन्।
प्राज्ञिक वर्गको जो पढाइले हामीलाई जुन किसिमको मान्छे उत्पादन मेन पावर प्रोडक्सन गर्नुपर्ने थियो त्यो नगरिकन मलेसिया, कतार, दुबईका मेन पावर प्रोडक्सन गर्यो। त्यसले गर्दा प्राज्ञिक वर्गमाथि अहिले निकै तपाईँको चरम यो के भन्छन् भने अब यो उहाँहरूको कमजोरीपनले अब एउटा यो सिर्जना गरेको, किनभने मान्छे राम्रो प्रोडक्सन भएको भए सायद धेरै कुरो राम्रो हुन सक्थ्यो। प्राज्ञिक वर्गको कमजोरीका कारणले गर्दा एउटा यो आन्दोलन भएको हो। तेस्रो कुरो चाहिँ तपाईँको राजनीतिक नेतृत्व। चुनाव आफैमा सबै थोक होइन, हेर्नुहोस्, चुनावले मान्छे सेलेक्सन गर्ने हो। तर भइ के दियो भने 2046 सालदेखि हालसम्म एउटै व्यक्तिले सत्ताको वरिपरि बसिरह्यो र धन यति आर्जन गर्यो, हेर्नुहोस्, जो जनतामा खर्च गर्नुपर्ने थियो, जनताको शिक्षामा खर्च गर्नुपर्ने थियो, स्वास्थ्यमा खर्च गर्नुपर्ने थियो, उहाँहरूको लवाइ खुवाइमा, उहाँको रहनसहनमा खर्च गर्नुपर्ने थियो, त्यो धन सम्पत्ति चाहिँ राज्यको धन सम्पत्ति आफ्नो नितान्त व्यक्तिगत भाइ छोरा परिवार बाहेक आफ्नो विलासिता बाहेक कहीँ प्रयोग गर्न सकेन र अनि बाँकी रहेको चाहिँ जमिनमा गाड्ने काम गर्यो। हेर्नुहोस्, जो जनताको लागि प्रयोग हुनुपर्थ्यो त्यो प्रयोगै हुन सकेन। त्यसको वितृष्णाले गर्दा नेपाली दाजुभाइ तथा दिदीबहिनी सबै ठाउँबाट लुटिएको, आफू अब पिटिएको, आफ्नो देशमा आफू शरणार्थी भएको महसुस गरेर यो चाहिँ अहिलेको आन्दोलनको उत्पत्ति भएको हुँदा यी कुराहरू चाहिँ तपाईँको राजनीतिक नेतृत्वको चाहिँ परीक्षण गर्नुपर्नेछ, किनभने उनीहरूले गरेका कर्तुतहरूलाई बाहिर ल्याउनु पर्नेछ। त्यो एउटा राजनीतिक नेतृत्व र एउटा गाउँमा बस्ने सामान्य व्यक्ति दुइटै ह्युमन बिङ हो, दुइटैको स्टाटस समान छ भन्नको लागि चाहिँ राजनीतिक वर्गले गरेको सबै किसिमका अपराधहरू, उनीहरूले गरेको भ्रष्टाचारहरू, उनीहरूले गरेको लुछाचाँडीलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्नेछ एउटा सफल हुनको लागि। अर्को ब्युरोक्रेसीलाई जवाबदेहिता बनाउनु पर्नेछ, किनभने ब्युरोक्रेसी जवाबदेही छैन, लुट र भ्रष्टाचार बाहेक ब्युरोक्रेसीले केही गरेको छैन। त्यसैले ब्युरोक्रेसीलाई पनि कानुनको दायरामा ल्याएर उहाँले चाहिँ जनताको सेवक हो, यो चाहिँ तपाईँको मालिक होइन, सेवकले सेवकको स्टाटसमा रहनुपर्छ भन्ने त्यो पनि उहाँले परीक्षण गर्नुपर्नेछ। र तेस्रो नम्बरमा प्राज्ञिक वर्गलाई चाहिँ समय सापेक्षिक शिक्षा दिने खालको मान्छे डेभलप गर्नुपर्नेछ। यदि शिक्षा चाहिँ हाम्रो 14औं शताब्दीको हुने, आवश्यकता अहिले 22औं 25औं शताब्दीको हुने भएपछि त्यहाँ मेल मिलेन, बेमेल भयो। त्यो बेमेलले गर्दा एउटा के सिर्जना भयो भने कन्फ्लिक्ट भयो, जसले गर्दा यो देशको आन्दोलन उत्पन्न भएको। त्यसैले अहिले सुशीला कार्कीले चाहिँ आफूलाई सफल हुनको लागि र उहाँलाई सफल बनाउनको लागि चाहिँ प्राज्ञिक वर्गमा आमूल परिवर्तन गर्नुपर्छ। तपाईँको प्राज्ञिक वर्गमा भयो, ब्युरोक्रेसीमा चाहिँ जवाबदेही बनाउनुपर्छ, राजनीतिक नेतृत्वमा चाहिँ
यसो भयो नि त सर, होइन, तपाईँले जुन आशा गर्नुभयो अथवा जनताले पनि एक खालि आशा गरेका छन्, तर पुरानो सत्ताको धङधङ्गी, पुरानो संविधानको धङधङ्गी, पुरानो व्यवस्थाको धङधङ्गी अहिले पनि छ। राष्ट्रपति यही संविधान अन्तर्गतका छन्, संविधान यही 2072 को संविधान छ, यही संविधान अन्तर्गत उनले शपथ खाछिन्, यही संविधान अन्तर्गत फागुन 21 मा चुनाव घोषणा गरिएको छ। ब्युरोक्रेसी त्यही हो, यही संयन्त्र त्यही हो, अदालत त्यही हो। कर्मचारीले छिसिकै सुनेन भने, राजनीतिक दलको त सुनेन, अब यसरी प्रधानमन्त्री भएर आएकी छिन्, यिनको कुरा सुनेन भने, स्थायी सत्ताले नै सहयोग गरेन भने त यिनलाई गाह्रो छैन, स्थायी सत्तालाई कारवाही गर्न मिलेन, जागिर खाइदिन मिलेन, के छ त स्थिति?
त्यो होइन। हेर्नुहोस्, त्यो के हो भने तपाईँको नीति निर्माता भन्दा ठुलो स्थायी सरकार र स्थायी सत्ता हुँदैन। हेर्नुहोस्, तपाईँको स्थायी सरकार स्थायी सत्ता भनेको एउटा देशको कुनै उद्देश्य पूर्तिका लागि स्थापना गरिएको हो। यो देशको शान्ति, सुरक्षा, अमन चयन, सुशासनका लागि स्थायी ब्युरोक्रेसी भनौँ न, स्थायी सरकार भनेको ब्युरोक्रेसी हो, त्यसलाई नियुक्ति गरेको हो। यदि समय र कानुनको पालना गर्दैन भने जुन जागिर खानै परेन भने बर्खास्त गर्न किन समस्या भयो र?
जागिर खान त मिलेन नि त।
तपाईँलाई समयअनुसार तपाईँले 10 बजे आउनुपर्ने ठाउँ 12 बजे आउनुभयो भने होइन, त्यो यस्तो छ, त्यो चाहिँ अब नेतृत्व पनि त्यही थियो, त्यसैले गर्दा उनले त्यसैबाट टेवा पाए।
राजनीति गर्छन्, चुनाव गर्छन्, सङ्गठन खोल्छन्,
अब अहिलेको नेतृत्व त्यो होइन, जुन नेतृत्व तपाईँ हामीले चयन गरेका थियौँ त्यो राजनीतिक नेतृत्व होइन। यो हेर्नुहोस्, यो चाहिँ तपाईँको जनताको यो वितृष्णालाई सम्बोधन गर्न भनेको एउटा क्षणिक समयका लागि आएको नेतृत्व हो। यसको र त्यो ब्युरोक्रेसीसँग कुनै सम्बन्ध हुँदैन। यो पनि कानुन बमोजिम चल्छ, त्यो पनि कानुन बमोजिम चल्ने हो।
अनि यिनीहरू सङ्घ सङ्गठन खोलेर यिनीहरूका त आफ्ना आफ्ना भातृ संस्था छन् नि त, ती भातृ संस्थाका नेता छन्, तिनले कासले समेत सचिव उपसचिवका कुरा सुन्दैनन्।
त्यो हिजो के थियो भने राजनीतिक नेतृत्व जो थियो, राजनीतिक नेतृत्व र यिनका भातृ सङ्गठनको अन्तर रिलेसन थियो। हेर्नुहोस्, इन्टरलिङ्क होइन, खारेजी गर्नु परेन।
अब के यिनी खारेज गर्न मिल्छ भातृ सङ्गठन?
तपाईँको अहिले ब्युरोक्रेसीलाई चाहिँ सरकारले यो समयमा यो काम गर्नु भनेर भनिसकेपछि त्यो नगर्ने बित्तिकै बर्खास्त गर्नलाई कुन कारणले रोक्छ तपाईँलाई? हिजो त के थियो भने त्यो नगर्दा पनि राजनीतिक नेतृत्वले प्रोटेक्सन गर्थ्यो, किनभने भोलि यिनलाई बर्खास्त गर्ने हामीले चुनावमा हार्ने हो कि, हामीलाई कहीँबाट आउने चन्दा घट्ने हो कि, हामीलाई कहीँ पैसा नआउने हो कि, उनले लोभले गर्दा, राजनीतिक नेतृत्वले लोभले गर्दा उनीहरूलाई केही गर्न सकेको थिएन। अब अहिलेको सरकारलाई त लोभ छैन, हेर्नुहोस्, उनीहरूले भोलि आउँदा कि नआउँदा कि मतलब पनि भएन। त्यसले कानुन बमोजिम कसैले केही काम गर्दैन भने कानुन बमोजिम त्यसलाई बर्खास्त गर्नलाई कुन कारणले रोक्छ? कुनै कारणले रोक्दैन।
कतिजनालाई गर्ने?
त्यो त सबै गर्नु, त्यसमा त के समस्या भयो भनेको तपाईँ मैले जस्तो तपाईँ हेर्नुहोस् न, कारागारमा कतिजना राख्ने भन्नुहुन्छ, पऱ्यो भने देशभरिका सबै मान्छे कारागारमा बसेका छन्, देख्नु भएको छ नि तपाईँले। त्यसैले यो यति उति भन्ने नै होइन, जो कानुन बमोजिम काम गर्दैन त्यसलाई बर्खास्त गर्नलाई कुनै आइतबार पनि लाग्दैन, कुनै कानुनले रोक्दा पनि रोक्दैन। कानुन बमोजिम बर्खास्त गर्ने, तुरन्त नियुक्ति गर्ने। मान्छे करारमा कति मान्छे तपाईँले देखिराख्नु भएको छ, करारमा कति मान्छे आएछन् अहिले, मेन पावर राम्रै राम्रै मेन पावर छ। त्यसैले यो विषय होइन, विषय भनेको अहिलेको देशमा मुख्यतः करप्सन छ। हेर्नुहोस्, करप्सन यस्तो करप्सन भइदियो कि दुईवटा नेपाली बिच एउटा नेपाली चाहिँ एउटा नेपालीको राम्रो ठाउँमा बसेर भात खाने सपना भइदियो। हेर्नुहोस्, एउटा नेपालीको विदेशमा यस महलमा उसको सानो व्यवहार भइदियो। हेर्नुहोस्, एउटा नेपालीको गाडी चढ्नलाई सामान्य भयो, त्यो गाडी भनेको सामान्य भयो, एउटा नेपालीको साइकल पनि सपना भइदियो। हेर्नुहोस्, यति डिस्क्रिमिनेसन छ तपाईँको, यति विभेद छ। हेर्नुहोस्, दुईवटा नेपाली बिच यति ठुलो विभेद छ। हेर्नुहोस्, एउटालाई तपाईँको मर्सरी गाडी, प्राडो गाडी सामान्य दैनिक जीवनको लागि चलिगयो, यो नभए उसको दैनिक जीवन चल्दैन। एउटा त्यही नागरिकलाई चाहिँ एउटा साइकल किन्दा पनि कसरी किन्ने होला, साइकल कस्तो होला, कसरी किन्न सकिला, उसको लागि साइकल सपना भइदियो। आखिर त नागरिक दुइटै नेपाली हो, दुइटै नेपाली आमाको पैसा खान्छ, दुइटैलाई राज्यले त्यतिकै प्रोटेक्सन गरेको छ। यो डिस्क्रिमिनेसन, यो तपाईँको भ्रष्टाचार छ, यो भ्रष्टाचारले चाहिँ के गरेको छ, चरम वितृष्णा फैलाइदिएको छ। त्यसैले यो भ्रष्टाचारको छानबिन गर्नको लागि सुशीला कार्कीले सर्वप्रथम चाहिँ एउटा भ्रष्टाचार आयोग, जस्तो अहिलेको अख्तियार आयोग, यो आयोगले चाहिँ यो समाधान गर्न सक्दैन, किनभने यो आयोगमा यिनै कर्मचारी छन् जो नेतासँग डाइरेक्ट रिलेटेड छन्, यिनै प्रहरी छन् जो नेतासँग डाइरेक्ट रिलेटेड छन्, तिनै सरकारी वकिल छन् जो नेतासँग डाइरेक्ट रिलेटेड छन्। त्यसले गर्दा अनुसन्धानमा, अभियोगमा र फैसलामा तिनटै कुरामा चाहिँ यी अहिलेका जो जसलाई हामीले अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो, त्यो मान्छेले चाहिँ न्यायबाट जस्तो आफ्नो गरेको कर्तृत्वबाट चाहिँ उन्मुक्ति पाउने भएको र समाजमा फेरि वितृष्णा हुने भएको हुनाले मलाई लाग्छ तपाईँको कानुन बमोजिम बाहेक केही गरेर नपाइने भएको हुँदा अहिलेका कर्मचारी वर्गहरूलाई ब्युरोक्रेसीलाई चाहिँ दायरामा ल्याउन कुनै समस्या नहुने हुन्छ।
अब ब्युरोक्रेसीलाई त उहाँले बर्खास्त गर्न सक्ने अवस्था हो। जस्तै भ्रष्टाचारको विषयमा कुरा गर्दा शक्तिशाली भ्रष्टाचार निवारण आयोग बनाउनुपर्छ भन्ने पनि छन्। एउटा नागरिक आयोग बनाएर यो पञ्चायतकालदेखि अथवा 47 सालदेखि सत्तामा बसेका अथवा सार्वजनिक पद धारण गरेकाहरूलाई कारवाही गर्ने भन्ने पनि छन्। अब यहाँनिर नि यो आयोग बनाएर गर्ने भन्ने हो भने जस्तै 46 सालको परिवर्तन भयो, त्यो आन्दोलन दबाउने दोषीहरूलाई कारवाही गर्नका लागि मल्लिक आयोग बनाइयो। तर मल्लिक आयोगले जसलाई दोषी करार गरेको थियो ती सबै पछि मन्त्री प्रधानमन्त्री बने, त्यो काम लागेन। 62-63मा आन्दोलन भयो, त्यो आन्दोलन दबाउनेलाई कारवाही गर्नका लागि रायमाझी आयोग बन्यो। रायमाझी आयोगले जो जसले दोषी देखाएको थियो तिनीहरूले पनि कारवाही भोगेनन्। अब आज सुशीला कार्की प्रधानमन्त्री बनिरहँदा आजसम्म जतिले भ्रमलुट गरेका छन् तिनीहरूलाई नियन्त्रण गर्नका लागि भ्रष्टाचार आयोग बनायो भने त यसले कामै गर्दैन, एउटा देखाउने दाँत मात्रै हुन्छ। त्यसकारण भन्दैछु है, तपाईँ कानुनको पनि अभ्यास गर्ने मान्छे भए हुनाले कानुनै बनाएर कारवाही गर्दा के हुन्छ?
कारवाही कानुन बनाएरै गर्ने हो, जो त होइन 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 होइन, कानुन बमोजिम कारवाही गर्दा पनि त पहिला दोषी र निर्दोषी छुट्याउनु पऱ्यो नि त।
हो, या आयोग बनाएर त केही होला जस्तो लागेन के?
त्यो दोषी र निर्दोषी त आयोगले छुट्याउने हो। तपाईँको पहिला भइ के दियो भने जस्तो तपाईँले जो जो नाम उच्चारण गर्नुभयो, जो जो आयोगको नाम उच्चारण गर्नुभयो, त्यसमा आयोगले चाहिँ दोषी ठहरायो, तर कार्यान्वयन गर्ने पक्षमा को थियो भने राजनीतिक नेतृत्व थियो। हेर्नुहोस्, त्यो राजनीतिक नेतृत्वले हिजो लोकमान सिंहलाई कारवाही गर्नुपर्छ भन्ने आयोगले चाहिँ प्रतिवेदन दिएको थियो। यही अहिलेका राजनीतिक नेतृत्वले लोकमान सिंहलाई चाहिँ अख्तियारको प्रमुख यिनीहरूले बनाएका हुन्, कारवाही गर्नुपर्ने मान्छेलाई प्रमुख यिनीहरूले बनाएका हुन्। यिनीहरू धेरै कुरामा प्रलोभन भए। अहिलेको सुशीला कार्की भनेको भोलि यसले राजनीति गर्ने अथवा राजनीतिक दल खोज्ने, राजनीतिक पार्टी खोल्ने सम्भावना नभएको र यिनीहरूको सम्भावना यहीँसम्म मात्रै सीमित भएको, यसपछि यिनीहरूको सम्पूर्ण सम्भावना नरहेको। किनभने भोलि दल भएपछि कसैले मलाई भोट हाल्छ कि कसैले मलाई भोट हाल्दैन कि, त्यो पाटोमा यिनले सोच्नै पर्ने नभएको हुनाले यिनले चाहिँ एउटा आयोग होइन, एउटा चाहिँ तपाईँको छानबिन समिति जस्तो नागरिक समाज भन्नुभयो त्यस्तो, जस्तो अख्तियार नागरिक जस्तो अख्तियारलाई चाहिँ राखेर अब अर्थ छैन, किनभने अख्तियार चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यिनै राजनीतिक नेतृत्वसँग जोडिन्छ।
नागरिक आयोग।
जोडिसकेपछि उसले अनुसन्धानमा फितलो गर्न सक्छ, अभियोजनमा फितलो गर्न सक्छ। र अब अहिले चाहिँ न्यायिक पुनर्संरचना पनि भन्ने शब्द आइरहेको छ। न्यायिक पुनर्संरचना भन्नाले तपाईँ मैले कसरी बुझिरहेको छु भने अहिले जिल्ला अदालतमा न्यायिक नियुक्तिहरू लिखतबाट अथवा क्याडेटबाट आइरहेको हुन्छ। एउटा लामो समयसम्म जागिरी गरेर खाइरहेका मान्छे जिल्ला न्यायाधीशमा न्यायाधीश हुन्छ जिल्ला अदालतमा। र उच्च र सर्वोच्चमा चाहिँ कसरी जान्छ भने राजनीतिक नेतृत्वको छाया लाग्छ। हेर्नुहोस्, तपाईँ कर्मचारीबाट आए पनि तपाईँले कुनै राजनीतिक नेतृत्वलाई समात्नुपर्छ। यदि समात्नु भएन भने तपाईँ कर्मचारी भयो भने त्यहाँ नियुक्ति हुँदैन। तपाईँ सिनियर जुनियर भन्ने मतलब पनि त्यो छैन। हेर्नुहोस्, तपाईँ अब वकिलबाट हो भने पनि तपाईँले कसैको छाया लिनुपर्छ, कुनै कर्मचारी हो भने तपाईँले छाया लिनुपर्छ। त्यसैले उच्च अदालत र सर्वोच्च अदालतमा जति पनि जे नियुक्ति छन् या वकिलबाट आएका हुन् या चाहिँ तपाईँ जिल्ला न्यायाधीशबाट अथवा उच्च अदालत न्यायाधीशबाट आएका हुन् या चाहिँ कुनै कर्मचारीबाट आएका हुन्, जहाँसुकैबाट आए पनि डाइरेक्ट इन्डाइरेक्ट राजनीतिक नेतृत्वको टचमा नभएको मान्छे त्यहाँ न्यायाधीश नियुक्ति हुन सक्ने अवस्था नभएको हुँदा उच्च अदालत र सर्वोच्च अदालतमा चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष राजनीतिक नेतृत्वको छाया नपरिसकेसम्म त्यो मान्छे त्यो ठाउँमा पुग्न काबिल नहुने भएको हुनाले अहिले चाहिँ अब जस्तो तपाईँले नागरिक आयोगको कुरा गर्नुभयो, छानबिन आयोग गरेर भोलि उसले चाहिँ दोषी देखाइसकेपछि सजाय त एउटा अड्डाले गर्नुपर्ने हो। त्यो अड्डामा पनि स्वतन्त्र मान्छे भएनन् र दलकै मान्छे भयो भने कहिलेकाहीँ तपाईँले त्यसरी दोषी देखाएको मान्छेलाई सजाय गरिएन भने त के हुन्छ स्थिति? त्यसैले गर्दा न्यायिक पुनर्संरचना गर्दाखेरि चाहिँ उच्च र सर्वोच्च अदालतमा एक किसिमको चाहिँ अब टोटली चेन्ज गर्नुपर्छ, एउटा दुईवटा भनेर हो त्यो सम्भव छैन। कर्मचारीबाट आएका भए पनि त्यो चाहिँ राजनीतिक नेतृत्वको छायाबाट आएको हुन्छ, वकिलबाट आएको त राजनीतिक नेतृत्वको छायाबाट आएको विवादै भएन। त्यसैले उच्च र सर्वोच्च अदालतमा भोलि तपाईँ न्यायिक पुनर्संरचना गर्ने हो भने त्यहाँ चाहिँ तपाईँको अहिलेको सबैलाई चाहिँ कि रिकल गर्नु पर्यो कि चाहिँ अब नियुक्ति हुनेहरू जो नियुक्ति भइसके, अब नियुक्ति हुनेहरूलाई चाहिँ कहीँ पनि अब एउटा पारदर्शिता कसरी पारदर्शिता गर्न सकिन्छ?
अब नियुक्ति कसरी त? संवैधानिक परिषद भनेपछि सभामुख पनि त्यहाँ जाने होलान् फेरि। अब यो संविधानले त सभामुख चिन्छ, यो सभामुखले राष्ट्रिय सभाको अध्यक्ष चिन्छ, होइन? विपक्षी दलको नेता त हुने कुरो भएन। कसरी त्यहाँ न्यायाधीश नियुक्ति कसरी हुन्छ त?
मैले तपाईँलाई अनुरोध गर्न खोजेको के हो भने अहिलेको संविधान सङ्क्रमणकालीन अवस्थाको छ। हेर्नुहोस्, यो पूर्णतः कार्यान्वयन भएको संविधान होइन। यो चाहिँ मरिसकेको अवस्था पनि छैन, जीवित पनि छैन, यो आइसियुमा छ। हेर्नुहोस्, यो आइसियुमा छ, यो आइसियुमा छ।
घाइते हो,
न यसलाई पूर्णतः मर्यो भन्न सकिने अवस्था पनि छैन, किनभने अर्को हाम्रो वैधानिक कानुन छैन। जीवित छ भनौँ भने पनि संविधान बमोजिम केही कुरा हुँदैन, किनभने यो त अब अहिले यो जस्तो सुशीला कार्कीको यो त सरकार छ, यो सरकार त नागरिक वितृष्णाबाट रोडबाट बनेको सरकार हो। संविधानले रोडबाट सरकार बनाउने कल्पना पनि गर्दैन। त्यसैले यो संविधान तपाईँ जीवित छ भन्नुहुन्छ, त्यो जीवित छैन, मरिसक्यो भन्नुहुन्छ, मर्या पनि छैन।
मर्या छैन।
त्यसैले यो आइसियुमा छ। जसरी 47 सालको संविधान आइसियुमा थियो, पछि 63 बनेपछि त्यो पूर्णतया मर्यो। त्यसरी भोलि अहिले सरकार पूर्णतया भएको छैन, एउटा प्रधानमन्त्री नियुक्ति भएका हुन्, भोलि दुई चारजना अरू बन्ने बित्तिकै त उहाँलाई कठिनाइ आउँछ। उहाँले कसैलाई छानबिन गर्नु पऱ्यो भने संविधान बमोजिम छानबिन गर्नु पऱ्यो भने त्यो पनि सम्भव छैन। न्यायाधीश नियुक्ति गर्नु पऱ्यो यो संविधान बमोजिम, त्यो पनि नियुक्ति छैन, सम्भव छैन। प्रदेश खारिज गर्नु पऱ्यो यो संविधान बमोजिम, त्यो पनि सम्भव छैन। र कुनै केही कुरा गर्नु पऱ्यो यो संविधान बमोजिम जानु पऱ्यो भने त त्यो पनि सम्भव छैन। हेर्नुहोस्, कुनै कुरा सम्भव नभएको र अहिले पूर्णता सरकारले नपाएको हुनाले यो संविधान छ जस्तो कि छ जस्तो लागेको देखिन्छ, तर यो संविधान आइसियुमा छ। हेर्नुहोस्, यो संविधान पूर्ण कार्यान्वयनमा छैन अहिले भन्ने मान्छेले चाहिँ अब जसलाई जसरी फाइदा हुन्छ त्यसरी व्याख्या गरेको अवस्था देखिन्छ। त्यसैले भोलिको कन्टेस्टमा जब पूर्ण सरकार बन्ला त्यसपछि उहाँले कसरी जाने के जाने, अब
उहाँले के चेन्ज गर्न सक्नुहुन्छ र संविधानका अप्ठ्यारा अवरोधहरू?
तपाईँ यसलाई कसरी बुझ्नुहोस् भने यो कसैको निगाहले सरकार बनेको होइन। हेर्नुहोस्, यो जनताको बलिदानबाट, जनताको रगतबाट, जनताको पसिनाबाट, तपाईँले अकल्पनीय घटनाबाट बनेको सरकार हो यो। यसले चाह्यो भने सबै कुरो गर्न सक्छ। तपाईँ यति चाहिँ नसोच्नुहोस् कि यो चाहिँ यसको फागुन 21 गते चुनावको डेट दिएको छ, त्यो चुनाव गर्नलाई मात्र हो भने सोच्नुभयो भने धेरै सानो सोचाइ हुन्छ। त्यो चुनावले त तपाईँ गर्नु के हुन्छ भन्नुहोस् न। एउटा मान्छे 46 सालदेखि अहिलेसम्म चुनाव लडिरहेको छ, उसँग अकुत पैसा छ। तपाईँ पनि एउटा चुनाव लड्ने चाहना गर्नुहुन्छ, तपाईँसँग भिजन छ, सबै कुरो छ, तपाईँसँग पैसा छैन। हेर्नुहोस्, अब पैसा भएको मान्छेसँग पैसा नभएको मान्छे लड्न पनि सम्भव छैन। त्यसैले सबैभन्दा पहिला त यो अहिलेको सरकारले चाहिँ भ्रष्टाचार गर्ने र अकुत पैसा कमाउने जो कानुनको दायरामा छैनन् तिनीहरूलाई त कानुनको दायरामा ल्याउनु पर्ला, त्यसको लागि आयोग बनाउनु पर्ला। यो संविधानले त आयोग बनाउने अधिकार नै दिँदैन। हेर्नुहोस्, आयोग बनाउने अधिकार दिँदैन। त्यति मैले यसमा उल्लेख गर्न खोजेको कुरो के हो भन्नुहुन्छ भने यो संविधान, यो सरकारले के गर्न सक्ला के गर्न नसक्ला भन्नुभन्दा पनि यो सरकारले चाहे बमोजिम, आफूले इच्छाए बमोजिम नेपाली जनताको के गर्दा भलो हुन्छ, नेपाली जनताको भलो हुने सबै काम गर्न सक्छ, यसमा कुनै रोकटोक छैन। हेर्नुहोस्,
अब जस्तो तपाईँले कुनै रोकटोक नदेख्दा आज प्रधानमन्त्री बनेको पनि 3 दिन भइसक्यो सुशीला कार्की, अहिलेसम्म मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नु भएको छैन। 46को परिवर्तनपछि चैत 26मा बहुदल आयो, तत्काल नयाँ सरकार बन्यो, कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मन्त्रीमण्डल पनि पुनर्गठन भइसकेको थियो। बैसठी 63मा राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गर्दै वैशाख 11मा दलहरूले विजय घोषणा गरे, लगतै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो, मन्त्रीमण्डल पनि पुनर्गठन भएर अगाडि बढेको थियो। आज 3 दिन भइसक्यो सुशीला कार्की प्रधानमन्त्री भएको, एउटा मन्त्री बनाउन सक्नु भएको छैन। गाह्रो त गाह्रो रहेछ नि त।
यसलाई तपाईँ त्यसमा आकलन गर्नुभयो भने यो नेपालको निकै विषम घटना हो। हेर्नुहोस्, किनभने राजनीतिक 2046 सालदेखि र अहिले नयाँ जन्मेका दलहरू पनि सत्तामा हुँदा हुँदै यो संसद विघटन भएको छ। हेर्नुहोस्, यो चाहिँ संसद विघटन भनेको रियर विघटन हो। त्यो दल एक साइडमा छ र तपाईँको त्यो दलले पालित पोषित भएका अर्का मान्छे अर्को साइडमा छन्, त्यसका ब्युरोक्रेसी तेस्रो साइडमा छन्, त्यसबाट जम्मा नियुक्ति लिएका अर्को साइडमा छन्। सबै साइडहरूको माझमा तपाईँको यो आक्रोशलाई सम्बोधन गर्नको लागि सुशीला कार्कीको सरकार बनेको हुँदा यो चाहिँ 46 63 अरू सरकारसँग दाज्नु सक्ने अवस्थाको छैन। यो एउटा नयाँ छुट्टै विषम भएको, त्यसैले गर्दा यसले 2-4 दिन समय, 4-5 दिन समय लियो भने यसलाई अन्त मान्नुपर्ने अवस्था छैन। किन भन्नुहुन्छ भने त्यति बेला सबै दल एक थिए, अहिले त दल अलग छ, दल त यसको
के दलले पनि यहाँ भाजो हालेको छ मन्त्रीमण्डल पुनर्गठनमा, भागबण्डा खोजेको छ अथवा?
होइन, त्यसमा त होइन, त्यसमा तपाईँले त्यो भन्नै पर्दैन, किनभने तपाईँको जति बेला 2007 सालमा प्रजातन्त्र आएको थियो, अब त्यति बेला चाहिँ नयाँ सरकार बनाउँदाखेरि राणाहरूले चाहिँ यिनी बिपीलाई चाहिँ सजिलोसँग सरकार बनाउन दिएका थिए र यही अवस्था हो अहिले भनेको। 2007 सालमा प्रजातन्त्र आउँदा जुन अवस्था नेपाली कांग्रेस अथवा त्यति बेलाका राजनीतिक दलले भोगेका थिए, अहिलेको अवस्था भनेको सुशीला कार्कीको अवस्था भनेको 2007 सालको अवस्था हो। किनभने हामीले एउटा ट्रेन्ड हटाइसकेका छौँ। तपाईँको 2046 सालदेखि अहिलेसम्म यो देशमा लुट गर्ने, भ्रष्टाचार गर्ने, कानुनको शासनभन्दा माथि रहने, ऐयासी जीवन बिताउने, नेपाली जनतालाई यति तल खाडलमा खन्ने त्यो वर्ग एक ठाउँमा छ। अहिले भलै चुनाव जितेर आएको होला, त्यो चुनावलाई त्यसले हतगण्डा बनाएर जितेर आएर त्यो गरेको होला, त्यसमा केही विवाद छैन, तर त्यो वर्ग एक ठाउँमा छ। अर्को एउटा रोडबाट आएको छ जसको साँझ कहाँ खाने, कहाँ जाने, कसरी बस्ने, भोलि के खाने भन्ने किसिमका मान्छेले गरेको आन्दोलन हो यो। हेर्नुहोस्, तपाईँ जेनजी भनेको सबै हुने खाने सम्पन्न वर्गले गरेको आन्दोलन होइन। हेर्नुहोस्, यो सामान्य विद्यार्थीहरू जो साँझ बिहान ड्रेस लगाएर स्कुल जान्छन्, जो सामान्य तपाईँको बिहान दिनभरि काम गरेर साँझ खाना खान्छन्, त्यो वर्गका मान्छेले गरेको आन्दोलन हो यो। र त्यसको लागि एउटा सम्भ्रान्त वर्ग छुट्टै जो 46 सालदेखि अहिलेसम्म सत्तामा रहेको र अकुत पैसा कमाएको, कानुनको दायराभन्दा बाहिर गएको एउटा वर्ग छ, त्यो छुट्टै अलग छ। त्यो वर्गले कुनै पनि हालतमा सुशीला कार्कीलाई सफल हुन दिँदै दिँदैन। हेर्नुहोस्, यदि सफल हुन दियो भने त त्यो त तपाईँ त्यही सपना सक्न छ। जस्तो तपाईँ राणाहरू अहिले तपाईँ देख्नुहुन्छ, हिजो 103 वर्षमा शासन गर्ने राणाहरू चाहिँ तपाईँ अहिले सत्तामा कहीँ देख्नु भएको छ? कहीँ देख्नुहुन्न। त्यसै गरी यो सरकारले यदि सफलता प्राप्त गरेर यो सरकारले चाहिँ तपाईँको जनताको जनचाहनालाई बुझ्न सक्यो भने त 46 सालदेखि आजसम्म राजनीति गर्ने तपाईँ हेर्नुहोस् त, पुष्पकमल दाहाल प्रचण्ड दुलाबाट बाहिर निस्कन सकिरहेका छैनन्। केपी शर्मा हिजोको प्रधानमन्त्री होइन, 4 दिन पनि भएको छैन। 4 दिन अगाडिको प्रधानमन्त्री अहिले नेपाली जनताको अगाडि चाहिँ छाती खुलाएर हिँड्न सक्ने अवस्था छैन। हेर्नुहोस् भने तपाईँको स्थिति कस्तो होला तपाईँ आफै बुझ्नु न। त्यसले गर्दा मैले देखेको के हो भने यी राजनीतिक दलले भाँजो मात्र होइन, सकेसम्म असफल पनि यति असफल बनाउन चाहन्छन् कि अरू मान्छे हामी बाहेक यो देशमा कोही आउन सक्दैन भन्ने किसिमको यिनले चाहिँ यो हुनसक्छ, त त्यो चाहिँ सम्भव हुँदैन। हेर्नुहोस्, सम्भव
तर अब चेचनमेमे त गर्न थाले नि। हेर्नुहोस् त, 23 र 24 गते कहाँ थिए थाहा छैन। राष्ट्रपति भागेर सेनाको शरणमा गएका थिए, दलका नेताहरू कता कता थिए, कोही मरे कि बाँचे कि भन्ने अवस्था थियो। अब जब सुशीला कार्की प्रधानमन्त्री भइन् त्यसपछि उनीहरू विरोधमा आए, संसद विघटनको विरुद्ध पनि एउटै आवाज बनाए, संसद विघटन गर्न हुँदैन भने संसदबाटै समाधान खोज्नुपर्छ, संसदभित्रबाटै प्रधानमन्त्री बनाउनुपर्छ भन्नसम्म पनि पछि परेनन्। र अहिले हुँदा हुँदा उनीहरू संसद विघटनको विरोध मात्रै होइन, अब हेर्नु होला केही दिनपछि यिनीहरूले मुद्दा हाल्नेछन् कि सुशीला कार्कीको विरुद्धमा र उनको प्रधानमन्त्री पद नै संवैधानिक छैन भनेर जसरी 61(4 राष्ट्रपतिले इङ्गित गरेका छन्, त्यो 61(4 कसरी व्याख्या गर्ने हो थाहा छैन।
विरुद्धमा संवैधानिक छैन। हजुर,
यो अदालतमा पुग्ला, कोर्टमा पुग्ला, महिना दिनभित्रै सुशीला कार्कीको जागिर खाइदिन्छ भनेर यिनीहरू कसिसके नि, सहज छ त अब?
मलाई लाग्छ तपाईँको यो धमिलो पानीमा माछा मार्ने काम बन्द गर्दा राम्रो, किनभने यो सुशीला कार्कीको सरकार 19 जना कलिला भाइ बहिनीहरू एकै दिनमा मरेका छन् बिहान। हेर्नुहोस्, आज 72 जना पुगिसक्यो। हेर्नुहोस्, यिनीहरूलाई चाहिँ तपाईँको 2079 सालमा चुनाव तपाईँले भोट हालेर 2084सम्म राज गर भनेर हामीले भोट हालेर जिताएको होइन त, वैधानिक रूपमा भोट हालेर जिताएको सरकारले हेर्नुहोस् त, पुष्पकमल दाहाल घरमा त्यो पैसा जलेको, त्यो पैसाको खातमा अहिले पनि आगो लागिरहेको छ। केपी शर्मा ओलीको हातमा हेर्नुहोस् त, यिनी शेरबहादुर देउवाको घरमा हेर्नुहोस् त, भने यो त एक किसिमको वर्ग हो, यसको त 4 5 6 7 8 लेयर छ। ती सबैको घरको पैसा बटुल्ने भने आज राष्ट्र ब्याङ्कमा पैसा छैन, कुनै वाणिज्य ब्याङ्कमा पैसा छैन, नेपाली जनताको हातमा एउटा कौडी पैसा छैन। 100 रुपियाँको व्यापार कसरी गर्ने भनेर नेपाली जनताहरू मलेसिया, कतार विदेशको टिकट काटिरहेका छन्। तपाईँ मलेसिया कतार जाने मान्छेको खुट्टामा चप्पल छैन हेर्नुहोस्, कोरिया जाने मान्छेहरू 18-18 घन्टा काम गरिरहेका छन्। भने यो किसिमको सिर्जना कसले गरेको भन्नुहोस् त? यो त यिनीहरूले गरेको। त्यसैले यिनीहरूले चाहिँ हिजो केपी शर्मा ओलीले 2 बजे राजीनामा गर्दा देश यस्तो शून्यतामा थियो हेर्नुहोस्, अब के हुन्छ भन्ने नै थाहा थिएन। जसलाई हामीले 5 वर्षका लागि भोट हालेर जिताएका थियौँ, उनीहरूले गरेको कुकृत्य, उनीहरूले गरेको अपराध, उनीहरूले गरेको चरम भ्रष्टाचारको प्रतिफलस्वरूप यो सिर्जना भएको। र अब उनीहरूले चाहिँ अहिले पनि छाती खुलाएर केही भन्न सकिरहेका छैन। दुलो दुलोबाट मिडियाको जमाना भएको हुनाले एउटा विज्ञप्ति जारी गरेको अवस्था देखिन्छ। जब उनीहरू बाहिर आएर फेस गर्नु खोज्छन् त्यसपछि के परिणाम आउँछ त्यो अहिले उनीलाई पनि थाहा छैन।
के हुन सक्छ? उनीहरू यदि बाहिर आए, सार्वजनिक ठाउँमा बोल्न थाले, सभा सम्मेलन गर्न थाले, पार्टीका फोरमहरू चलाउन थाले भने के हुन्छ?
म त होइन
लोकतन्त्र त मरेको छैन नि, संविधान त मरेको छैन, दल खोल्ने सुविधा त छ।
होइन, म यसमा लामो गइनँ, किनभने म पनि प्रजातन्त्रको हिमायती हो, प्रजातन्त्रलाई विश्वास गर्छु हेर्नुहोस्।
तर तपाईँले कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यो हाम्रा विरासत बोकेका धरोहर जलाउँदाखेरि जसले जलायो त्यसको पनि मन त कहिलेकाहीँ खिन्न भएकै होला, हेर्नुहोस् खिन्न भएकै होला, तर त्यो रिसले यसरी जलायो हेर्नुहोस्, भोलि यिनको हालत त्यही हुनसक्छ। किनभने मान्छे त त्यो पैसा जो जल्यो छ त्यो जलेको पैसा मेरो पनि पैसा हो, त्यो मैले मलेसिया कता दुबईबाट कमाएर ल्याएको पैसा हो, त्यसको मलाई खोइ इक्वल डिस्ट्रिब्युसन। एउटा मान्छेलाई यति अगाडि जान्छ, मैले चाहिँ साँझ र बिहान भात खानको लागि दौडिनु पर्ने, यिनीहरूले आज के अचार खाने के चटनी खाने कुन होटलमा, मेरै पैसा हो त्यो पैसा, होइन, त्यो मेरै पैसा हो, मेरो पैसा होइन, मेरै पैसा हो।
मेनु अनुसार खान्छन् यिनीहरू।
यदि यिनीहरूको पैसा हो भने यिनीहरूसँग के श्रम सिप गरेर त्यो पैसा कमायो भन्नुहोस् त? या यी बौद्धिक व्यक्तित्व हो भने अमेरिका बेलायतमा पढाएर त्यहाँबाट पैसा आयो भन्नुपर्छ, या यिनीहरू कुनै टिकटक फेसबुकका मालिक हो भने त्यहाँबाट यिनीहरूले कमिसन ल्यायो भन्नुपर्छ, या कुनै ठुला व्यापारी हो भने व्यापार गरेर पैसा आयो भन्नुपर्छ। यिनीहरूले त लुट यसरी लुट्यो हेर्नुहोस्, त्यो लुटको त कहीँ परिभाषै छैन। त्यसैले त्यो पैसा एउटा नेपालीले पेटभरि साँझ बिहान के खाने भन्ने समस्या छ, त्यही अर्को नेपालीलाई चाहिँ आज कुन होटलमा के खाने, तपाईँको हाम्रो वर्ष दिनको खाना यिनको एक दिनको खाना हुन्छ हेर्नुहोस्। भने यो इक्वल डिस्ट्रिब्युसन नगर्ने कसको कारण हो? त्यसैले मलाई लाग्छ तपाईँले यिनीहरूले जतिसुकै भाँजो हाले पनि, जतिसुकै अवरोध गर्न खोजे पनि यी चाहिँ चुकिसके। सम्भवतः के भएन भने जसरी बङ्गलादेशबाट शेख हसिना भागेर इन्डिया आएको छन्, अहिले उनी बङ्गलादेश जाने हैसियत राख्दैनन्, बङ्गलादेश जाने हैसियत राख्दैनन्। त्यसरी यिनीहरूलाई चाहिँ सेनाले त्यति बेला जोगायो हेर्नुहोस्। यदि सेनाले यिनीहरूलाई छोडिदिएको र तपाईँको भौतिक संरचना जोगाएको भए सायद मलाई लाग्छ यी आज नेपालमा कोही पनि हुन्थेन होला। यो लेख्ने कुरा छोडिदिनुहोस्, तपाईँ पत्र लेख्ने कुराहरू, संविधान कुराहरू, यो अब बाँकी सरकार कुराहरू छोडिदिनुहोस्। यदि नेपाली सेनाले त्यति बेला चाहिँ भौतिक संरचना जोगाइदिएर यिनलाई छोडिदिएको भए सायदै अहिले मलाई लाग्छ यिनले त्यो स्टाटसै पाउँदैन थियो होला। यदि नेपालबाट भागेको भए शेख हसिना जस्तो नेपाल इन्ट्री गर्ने नै पाउँदैन थियो होला। तर नेपाली जनताले जे जस्तो भए पनि अब यिनीहरूलाई चाहिँ एउटा माफी दिएको अवस्था, म त माफी दिएको भन्छु, म त्यो माफी दिएको छ हेर्नुहोस्। यसलाई पनि यसलाई दुरुपयोग गर्यो भने मलाई लाग्छ यिनको अब यो देशमा कहीँ कतै जाने ठाउँ आउने ठाउँ कहीँ हुने छैन। विदेशीले त देखिसक्यो हेर्नु, नेपालका नेतालाई दौडाइ दौडाइ माऱ्यो भने विदेशी समाचार छ हेर्नुहोस्, विदेश जाने ठाउँ पनि बन्द हुन्छ, यो देश पनि यिनको लागि बन्द हुन्छ। त्यसैले मलाई लाग्छ जो तपाईँले भनिराख्नु भएको छ त्यो किसिमको हरकत, त्यो किसिमको दुस्साहस चाहिँ राजनीतिक जो नेतृत्व भनिन्छ, जसले चाहिँ देशलाई यो अवस्थामा पुर्यायो, जसले चाहिँ साम पुरा पब्लिकहरूको सपना चकनाचुर बनायो, जसलाई हामीले 5 वर्ष भोट हालेर जिताएका थियौँ, त्यो कार्य नै गर्न सकेन। त्यो लेभलका नेतृत्वहरू मलाई लाग्छ यसो भाँजो हाल्न नआउला हेर्नुहोस्।
तर भन्छ नि मर्निङ सोज the day भने जस्तो बिहानीले दिउँसोको लक्षण जनाउँछ। एउटा त मन्त्रीमण्डल पुनर्गठन गर्न नसके, अघि हामीले चर्चा गऱ्यौँ, उहाँलाई गाह्रो होला, ठिक छ, राम्रो मान्छे छान्न खोज्नु भयो होला।
ठिक छ,
अब भागबन्डा गर्न थाल्नुभयो, यो फलानुको मान्छे, यो ढिस्कानुको मान्छे, यो उसको मान्छे भन्न थाल्नु भने उहाँले पनि गर्ने त्यही हो। उहाँले नेपालको मान्छे यानि कि सुशीला कार्कीको मान्छे, आफ्नो काम गर्न सजिलो हुने मान्छे भनेर उहाँले छान्नुभयो भने सायद उहाँलाई अप्ठ्यारो नहोला। तर इतिहास उहाँले लेखाउनु भएको छ। इतिहास कस्तो लेखाउनु भयो भने सुशीला कार्कीले महिला प्रधान न्यायाधीश पहिलो बन्नुभयो नेपालमा, महिला प्रधानमन्त्री पहिलो बन्नुभयो नेपालमा। मलाई थाहा छैन तपाईँ कानुन क्षेत्रकै मान्छे भावनाले सविता भण्डारीलाई उहाँले महान्यायाधिवक्ता बनाउनु भयो भन्ने अहिले चर्चा छ, उहाँ पनि काबिल मान्छे भनेर हामी सुनेका छौँ। अर्को एउटा मेसेज दिन खोज्नुभयो कि महान्यायाधिवक्तामा महिला हुनुभएको थियो कि थिएन आजसम्म?
छैन छैन,
छैन। यो पनि उहाँले एउटा मेसेज, सायद मेसेज हुनसक्छ, उपयुक्त मान्छे छान्नुभयो, म चिन्दिनँ राम्रोसँग।
राम्रो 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 राम्रो, अनि काबिल छ, काबिल छ। म त्यसमा कुनै मेरो गुनासै छैन। म पनि कानुन व्यवसायी हो। सविता भण्डारी वरिष्ठ अधिवक्ता हुन् र महिलामा होइन त पुरुष मध्येकै काबिल महिला हुनु, पुरुष मध्येको महिला मध्ये पनि म महिला
होइन, मैले भन्न खोजेँ मेसेज त एउटा गयो नि, महिला प्रधानमन्त्री हुनुहुन्छ, महिला महान्यायाधिवक्ता हुनुहुन्छ, चान्चुने कुरो होइन नि त यो, होइन?
होइन होइन, राम्रो।
यो राम्रो मेसेज हो, उहाँ पनि काबिल मान्छे होइन,
म महिलाहरूमा उहाँसँग कम्पिटिसन गर्दैन, महिलाहरूमा सीमित महिला छन्, पुरुषहरूमध्ये पनि उहाँ कम्पिटिसन गर्न सक्नुहुन्छ, पुरुषमध्ये पनि काबिल हुन्छ, काबिल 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 काबिल, यसमा कुनै गुनासो छैन।
जे होस् महान्यायाधिवक्ताको लागि काबिल मान्छे हो, यो पनि राम्रो लक्षण भयो।
यसमा
अहिले सुनिरहेको छु तपाईँसँग संवाद गरिरहँदा रामेश्वर खनाल पूर्व अर्थ सचिव, उहाँ पनि काबिल मान्छे, उहाँ तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग
हजुर, बाबुराम भट्टराईसँग,
होइन असहमति हुँदा, उहाँ असहमति हुँदा होइन, उहाँले चाहिँ छोडेर हिँड्नु भएको थियो, आफूले खोजे अनुसार काम गर्नु, उहाँ पनि काबिल अर्थशास्त्री नै हो।
बाबुराम भट्टराईसँग असहमति भयो। हो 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 हो, त्यसमा विवाद छ। त्यही मान्नु पऱ्यो, हामी कहाँ त्यत्तिको लेभलको मान्छे कम छ, कम छ, त्यसमा गुनासो गर्नु हुँदैन।
भनेपछि यो पनि उहाँले राम्रै छानिराख्नु भएको छ, ढिलो गरे पनि उहाँको चर्चा छ, अब फाइनल्ली के हुन्छ थाहा छैन।
ठिक छ।
यस्ता यस्ता मान्छे जुन उहाँले देखाइराख्नु भएको छ, यसले उहाँको टिमले भोलि देशका लागि काम गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? यस्ता मान्छेहरू छान्दाखेरि
अब तपाईँको त्यसमा पनि तपाईँले शङ्का गर्नुभयो भने यो देशमा कसले निकातिन्छ भन्नुहोस् त? हामीले नेपाली जनताले राजनीतिक नेतृत्वलाई भोट हालेर जितायौँ, उनीहरूलाई कहीँ कतै बाधा न नेपाली सेनाले बाधा गरेको थियो, न नेपाल प्रहरीले बाधा गरेको थियो, न तपाईँ हामीले बाधा गरेका थियौँ। यति गर्दा गर्दै पनि उहाँहरूले चाहिँ उहाँहरूको बुद्धि भिजन जति थियो त्यति प्रयोग गरेर उहाँ डेड एक्सपायर हुनुभयो। हेर्नुहोस्, हिँड्ने ठाउँ छाती खुलाएर हिँड्ने ठाउँ नै पाउनु भएन उहाँले। अब अहिले सुशीला कार्कीको सरकारले त्यो गर्न सकेन भने यो देश कसले सम्हाल्छ भन्नुहोस् त। त्यसैले हामीले चाहिँ अहिले फेरि अर्को कुरो के पनि हो भने जुन सुशीला कार्कीको कार्यकालमा जो मन्त्री हुन्छन् उनको ब्याक सपोर्ट भनेको नेपाल जनता नै हो। उनको राजनीतिक नेतृत्व छैन, कोही पनि छैन। यदि नेपाली जनताको चाहना विपरीत काम नगर्ने बित्तिकै प्रत्येक एक एक नागरिकले उहाँलाई सजाय गर्छ। हेर्नुहोस्, हिजो त राजनीतिक दलले जोगाउँथ्यो होला, जस्तो रामेश्वर खनालको तपाईँले नाम उच्चारण गर्नुभयो, यदि रामेश्वर खनाल नेपाली जनताको ठाउँमा नाङ्गियो भने एकजना नेपाली जनताले सजाय दिन्छ उहाँलाई, किनभने उहाँको पछाडि ब्याक सपोर्ट छैन, उहाँको ब्याक सपोर्टै नेपाली जनता हो। त्यसैले गर्दा मलाई लाग्छ अब सिलेक्सन गर्दाखेरि नाम चलेका, देश बुझेका, अलिकति मोडालिटी चेन्ज गर्ने खालका, किनभने हामीले चाहिँ पछि देश चलाउने यिनै राजनीतिक दलले नै हो, यसमा हामीले विभेद गर्नु हुँदैन।
हजुर,
तर पछि राजनीतिक दलले देश चलाउँदा पनि के बुझ्नुपर्छ भने यो लेभलका मान्छेले यसरी मोडालिटी दिएका थिए, हामी यसमा चुक्यौँ, अब यदि हाम्रो हातमा सत्ता आयो भने हामीले पनि यो मोडालिटीमा देश चलाउनुपर्छ है भन्ने उहाँलाई शिक्षा पनि होस्, शिक्षा पनि होस्। त्यो शिक्षा दिनका लागि भए पनि अहिलेका अन्तरिम सरकारका जो प्रधानमन्त्री छन् उहाँले त्यो लेभलका सिलेक्टेड मान्छेलाई छानेर राजनीतिक सबैले गर्ने होइन, जसको औकात छ, जसको बुद्धि छ, जसले के दिन सक्छ त्यो मान्छेले गर्ने हो। राजनीतिक कमाइ खाने भाँडो होइन। राजनीतिकमा चाहिँ तपाईँको पैसा कमाउन, भ्रष्टाचार गर्न अथवा त्यो कुनै पद लोभका लागि राजनीतिमा जाने होइन, जनताको सेवा गर्न जाने हो। सेवा गर्नका लागि केही मान्छे बुझेको हुनुपर्छ भन्ने किसिमको उहाँले मेसेज दिन सक्नुभयो भने मलाई लाग्छ
उहाँ सफल प्रधानमन्त्री हुनुहुन्छ र देशले गति लिन्छ होइन?
होइन। अब मलाई लाग्छ सफल प्रधानमन्त्री योभन्दा पछि हुने सम्भावना अब तपाईँले देखिहाल्नु, राजनीतिक दलले चाहिँ देशै छोडिसक्यो हेर्नुहोस्, उहाँ हामीले देखिसक्यौँ। त्यसैले उहाँले चाहिँ त्यो कुरामा सफलता प्राप्त गर्ने कुरामा मलाई लाग्छ आफूले पनि बुझेको होला, उहाँले त्यो कुरा अगाडि बढाउनु होला।
ल, उहाँले सूक्ष्म ढङ्गले तर राम्रो काम गर्दै जाँदै हुनुहुन्छ भन्ने कुरा लक्षण देखियो। तर उहाँ जसको रोजाइमा पर्नुभयो नि, खास जेन्जीको रोजाइमा परेर उहाँ प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर हजुर
जेन्जीले आफ्नो प्रतिनिधि छाने, उहाँबाट भ्रष्टाचार नियन्त्रण होला भन्ने पनि ठाने, भ्रष्टाचारीलाई कारवाही होला भन्ने पनि ठाने।
हजुर,
मान्छे निर्मम हुनुहुन्छ, अडिग हुनुहुन्छ, कडा मिजाजकी हुनुहुन्छ, त्यो सबैलाई थाहा छ।
ठिक छ ठीक छ, हजुर
उहाँको त्यो विगतले पनि त्यो देखाइरहेछ।
हजुर हजुर, समर्थन स्वागत छ,
हाम्रो पनि उहाँलाई पूर्ण समर्थन हुनुपर्छ, स्वागत छ। तर जेन्जीले सोमबारसम्म हाम्रो माग पुरा गर्नु भएन भने के के छ माग? अब मन्त्री परिषद पुनर्गठन होला, के के छ?
ठिक छ।
हामीले उहाँलाई पनि प्रधानमन्त्रीबाट हटाउँछौँ भनेर आज उद्घोष गरिसक्यो। हेर्नुहोस् त,
त्यो पनि त्यसलाई अस्वाभाविक होइन, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन हेर्नुहोस्, किनभने जेनजीको चाहना पनि तपाईँको लासहरू हस्पिटलमा जतातता छरिएर बसिरहेका छन्, घाइतेहरूको निकै ठुलो दुर्दशा छ हेर्नुहोस्, अनि जनताको आक्रोश पनि निकै अब बढ्दो किसिमको छ।
उहाँको जग त जेन्जी हो नि,
फेरि यो सङ्क्रमणकालीन अवस्थाबाट क्याबिनेट बनेको हो, यसमा चाहिँ तपाईँको समयमै बुद्धि पुर्याइएन र अरू जस्तो लम्ब्याइदियो भने भोलि कोही नराम्रो नेगेटिभ असर आउन सक्छ। त्यसैले जेनजी ग्रुपले चाहिँ सकेसम्म चाँडो होस् भन्नुको उनले जो राखेको अपेक्षा छ होइन, त्यो राम्रो हो।
अल्टिमेटमै दिइसक्यो।
अल्टिमेट अब गर्दा गर्दै कुनै कुराहरू अलिक समय लिन्छ, त्यो एउटा पाटो होला। भोलि अहिलेका अन्तिम प्रधानमन्त्रीले काम गर्दा गर्दै कुनै समय अलिकति समय लाग्यो भने त्यो त जेनजीले पनि बुझ्छ, दुनियाँले बुझ्छ हेर्नुहोस्। कोही मान्छे चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने प्रधानमन्त्री बनाइदियो, जेनजी ग्रुपलाई नै असफल गर्ने गरी कोही नेतृत्वमा गएको हो कि भन्ने पनि कहिलेकाहीँ अब समस्या क्वेसन उठ्न सक्छ। त्यो कुरालाई मध्यनजर गरेर जेनजी ग्रुपले चाहिँ अब अल्टिमेटम दिएको हुनसक्छ। तर अल्टिमेटम दिनु मलाई लाग्छ आफैमा नराम्रो होइन, किनभने सबै समस्यै समस्याको चाङ छ। मान्छेहरू रोडमा अहिले पनि मरिरहेका छन्, सातगत भइसकेका छैन, घाइतेहरूको त्यो हालत छ। यस्तो अवस्थामा सरकार बनाउनैमा लामो समय लाग्यो भने त्यसको निकास कहिले दिने, त्यो समस्याको समाधान कहिले दिने?
तर जेन्जीभित्रै कुटाकुट हेर्नुहोस् त, देख्नुभयो नि।
त्यो पनि अस्वाभाविक होइन हेर्नुहोस्, किनभने त्यसलाई अस्वाभाविक मान्नु हुँदैन, किनभने त्यहाँ धेरै मान्छेहरू छन्, धेरै विद्यार्थीहरू छन्, धेरै अब नयाँ ग्रुपहरू छन् होइन। एउटा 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 इन्ट्रेस्टले तिनीहरू जोडिए, तर एकले अर्कालाई नेता मान्न सक्ने, एकले अर्कालाई मान्न सक्ने अवस्था पनि छैन होला। त्यसपछि सबै मान्छे अब म जान पाउँछ, म जान पाउँ ल पाउँ भनेर अब इन्ट्रेस्ट गर्नु पनि राम्रो होइन। त्यसले गर्दा यो चाहिँ अब एउटा सामान्य यसलाई चाहिँ हामीले घटनालाई चाहिँ त्यति धेरै विशाल रूपमा लिनुभन्दा पनि सुरुमा खारिनको लागि, निखारिनको लागि यतिको घटना घटिरहेको छ, भइरहेको छ होइन। तर यसलाई चाहिँ
तर बाहिर त मेसेज त गयो नि त, यिनी पनि दलकै नेताहरूकै सह उत्पादन रहेछन्, उनीहरू जस्तै झगडा गर्दा रहेछन्, उनीहरू जस्तै लालची रहेछन्, उनीहरू जस्तै रहेछन् भन्ने त गयो त बाहिर त।
यसलाई चाहिँ हामीले एउटा अब दलमा त तपाईँको लामो 10, 15, 20 वर्षसम्म काम गरेका मान्छेको त हालत तपाईँले देखिहाल्नुभयो, पार्टी फुटाएका हालत देखिहाल्नुभयो, मन्त्री किनेका हालत देखिहाल्नुभयो, सरकार ढालेका तपाईँले सबै देखिसक्नुभयो। यी त भर्खरका तपाईँको अहिले अब 20, 25, 30, 40, 45 वर्षका छन्, सत्तामा जान पाएका पनि छैनन्, सत्ताको बारेमा बुझेका पनि छैनन् र भोलि के गर्ने भन्ने बारेमा पनि यिनलाई धेरै नलेज छैन। त्यसले गर्दा यिनले कुनै कुरामा इन्ट्रेस्ट राख्नु र त्यसमा विवाद हुनु भनेको विवाद सधैँकाल नसल्टनु, नसल्झिनु अथवा त्यो विवादले ठुलो उग्र रूप लियो भने त्यसलाई अन्त मान्नुपर्छ। नभए एउटा इन्ट्रेस्ट कुराका लागि अथवा केहीको लागि होला नि, कसैले कुनै मान्छेलाई सेलेक्सन गर्ने भने होला, कुनैले कसैलाई सेलेक्सन गर्ने भने होला, त्यो सेलेक्सनको लागि कुनै विवाद हुन्छ भने सेलेक्सन हुनुभन्दा पहिले भएको विवादलाई चाहिँ यसलाई चाहिँ अन्त मान्नु हुँदैन। भोलि सेलेक्सन भइसकेपछि पनि यही हालत रह्यो, यही हालतमा यिनीहरू अगाडि गए र फेरि पनि विखण्डन भए, त्यसपछि अब नचाहिने हरकत गर्यो भने त्यसले दूरगामी असर गर्छ। नत्र भने सेलेक्सन अहिले सरकार बन्दैछ, सरकार बन्दाखेरि चाहिँ अब यो मान्छे हुनुपर्छ, यो मान्छे हुनुपर्छ, यसरी हुनुपर्छ भन्ने कुरोहरूमा अब धेरै भयो, तपाईँको कहिलेकाहीँ सिस्टमेटिक भएन भने विवाद आउन सक्छ, यसलाई चाहिँ अन्त मान्नु हुँदैन।
अब नि जस्तो म अन्तिम अन्तिमतिर छु, प्रधानमन्त्री सुशीला कार्कीबाट मान्छेले अपेक्षा राखेको मुख्य कुरो चाहिँ भ्रष्टाचारमा निर्मम भएर पहिलो निर्णय नै होइन, कानुनको शासन, भ्रष्टाचारमा निर्मम भएर पहिलो चरणमै उहाँले भ्रष्टाचारीहरूलाई कानुन बनाएर उनीहरूलाई छानबिन गर्न सुरु गर्नुहुन्छ र त्यस्तो खालको मेकानिजम बनाउनुहुन्छ भन्ने आशा थियो मान्छेलाई।
कानुनको शासन, कानुनको शासन, कानुनको शासन।
भलै आज 5वटा निर्णय गर्नुभएको छ, उहाँले त्यो गर्नु भएन। 5वटा निर्णयमा उहाँले चाहिँ जेनजी आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा गर्नुभयो 1, मृतकका परिवारलाई 10 लाख दिने घोषणा गर्नुभयो 2, घाइतेहरूको सरकारले उपचार गर्ने निर्णय गर्नुभयो 3, शव लैजाने तथा अन्त्येष्टिको खर्च दिने व्यवस्था गर्नुभयो 4, अपाङ्गता भए सुविधा उपलब्ध गराउने पनि उहाँले निर्णय गर्नुभयो। यो 5वटा गर्नुभयो। यो बाहेक यसअघि अथवा 46 साल यता भनौँ अथवा 62 63 यता भनौँ अथवा पञ्चायतकालदेखिकै भ्रष्टाचारीहरूलाई छानबिन गरेर उनीहरूको अकुत सम्पत्ति राष्ट्रियकरण गर्नका लागि शक्तिशाली म एउटा कानुनी संयन्त्र बनाउँछु भनेर घोषणा गर्नुहुन्छ कि भनेर धेरैलाई लागेको थियो। यो त गर्नु भएन नि त उहाँले।
यो प्राइमेरी फेज हो। अहिले उहाँ सिङ्गल हुनुहुन्छ, उहाँको क्याबिनेट छैन। हेर्नुहोस्, यो जो अहिले गरेको छ यो नगरी नहुने निर्णय हो। यो ह्युमन मानवीयताको आधारमा तपाईँलाई मैले अनुरोध गरेँ, बाटोमा लासहरू अहिले पनि यत्रतत्र छरिएका छन्, घाइतेहरू अहिले पनि हस्पिटलमा टुहुरा भएका छन्।
भेट्न जानुभयो उहाँ हिजो।
होइन, राजनीतिक दलले भेट्ने कुरै आएन, किनभने उनीहरूले चाहिँ अब यी हाम्रा शत्रु हुन् भन्ने भयो। अरू भेट्ने अभिभावक अब कति टाढा छन्, कतिसँग के छ त्यो पनि थाहा छैन। त्यसैले घाइतेहरूको पनि अब एउटा सहानुभूति, उनीहरूलाई पनि एउटा यो गर्छु भन्ने कुरो छ। अब कति मान्छेको जस्तो एउटा बझाङको भाइ रहेछ, यहाँबाट तपाईँको लास बझाङ लिनलाई पनि त त्यति सजिलो छैन, आर्थिक खर्च छैन, त्यो पनि सम्बोधन गर्नुपर्ने भयो। र घाइतेहरू पनि जस्तो धेरै घाइतेहरू कस्ता छन्, मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँको त्यहाँ आउने विद्यार्थी भाइ बहिनीहरू अरू अरू भनेका मान्छे भनेका कुनै हुने खाने कुनै आशा भरोसाले कसैको सपोर्टले आएका होइनन्, ती स्वस्फूर्त आएका हुन्। स्वस्फूर्त आएका मान्छेहरूसँग उपचार गर्ने खर्च नहुन सक्छ। त्यसैले जे निर्णय गर्नुभयो यो मानवीयताको आधारमा अनिवार्य रूपमा गर्नुपर्ने निर्णय हो। जहाँसम्म तपाईँले जो उल्लेख गर्नुभएको छ, यो सरकारको मुख्य जग नै देशमा कानुनी शासन स्थापना गर्ने हो। कानुनी शासनको स्थापना भनेको एउटा नेपाली नागरिक इक्वल होस्। इक्वल कसरी हुन्छ भने कानुन बमोजिम कमाएको रकम सबैलाई बराबर हुन्छ। कानुनको दायरा छलेर जसले चाहिँ कर छलेर अथवा विभिन्न किसिमको भ्रष्टाचार गरेर जो गरेको छ त्यसलाई कानुनको दायरामा नल्याउन सकेपछि मान्छेमा आक्रोश उत्पन्न हुन्छ। र अहिले राजनीतिक नेतृत्व, ब्युरोक्रेसी, प्राज्ञिक वर्ग, व्यापार, धेरै किसिमका वर्गहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर उहाँले जो जे जति देखाइराख्नु भएको छ त्यो लिगल हो, उहाँको विवेकले कमाएको, उहाँको चाहिने पैसा हो कि राज्यले लुटेर अथवा एउटा नागरिकलाई असमानता बनाएर कमाएको पैसा हो, त्यसको छानबिन गर्नुपर्छ। त्यसका लागि उहाँले शक्तिशाली आयोग, यद्यपि तपाईँ संविधानको दायरामा जानुहुन्छ भने त्यो संविधान दिँदैन। हेर्नुहोस्, त्यति बेला तपाईँ संविधान छ कि छैन भन्ने क्वेसन त्यति थाहा हुन्छ। जब उहाँले एउटा आयोग बनाउनुहुन्छ त्यसपछि संविधान छ कि छैन, के छ कस्तो छ, त्यति बेला तपाईँले जानकारी दिनु होला। मलाई लाग्छ यदि सुशीला कार्कीले यो देशमा सुशासनका लागि चाहिँ चुनाव उहाँको प्रायोरिटी भए पनि सुशासन चाहिँ उहाँको त्योभन्दा महत्त्वपूर्ण प्रायोरिटी हो। चुनावले मात्र सुशासन आउँदो रहन्छ। हेर्नुहोस्, चुनाव त हामीले गराएका थियौँ, सुशासन हामीले कहिले पाएनौँ। त्यसैले सुशासनका लागि देशमा रहेको व्याप्त भ्रष्टाचारलाई निर्मूल गर्नु हो। त्यसका लागि उहाँले कुनै आयोग अथवा के कसो गर्नुहुन्छ, उहाँ आफै कानुनको ज्ञाता पनि हुनुहुन्छ, देशको प्रधान न्यायाधीश हुनुहुन्छ र उहाँले 20औं 25औं न्यायाधीशहरूसँग, सर्वोच्चका न्यायाधीशहरूसँग बसेर काम गरिसक्नु भएको छ, त्यो लिड गरिसक्नु भएको छ। देशको मेकानिजम उहाँलाई सबै कुरो जानकारी छ र त्यसपछि पनि न्यायाधीश भएर पनि 5-7 वर्ष बाहिर बसिसकेपछि के के समस्या छन् सबै कुरो उहाँले अनुभव गरिसकेको कारणले गर्दा मलाई लाग्छ उहाँले देशमा कानुनको सुशासन ल्याउनुपर्छ। कानुनको सुशासन भनेको चरम भ्रष्टाचार, चरम व्याप्त गरी भ्रष्टाचारलाई नियन्त्रण नगरेसम्म कानुनको शासन स्थापना हुँदैन। त्यसको लागि उहाँले के के गर्नुपर्छ उहाँलाई सबै थाहा होला। र अहिले चाहिँ उहाँको प्राइमेरीमा पहिलो एकमात्र प्रधानमन्त्री भएको क्याबिनेट पनि गठन नगर्न सकेको कारणले गर्दा जो तपाईँले उल्लेख गर्नुभयो 5वटा निर्णय, त्यो मानवीयताको आधारमा गरेको निर्णय भएको र यो निर्णयले चाहिँ सुशीला कार्कीले आगामी समयमा सुशासन दिन सक्दैन कि भन्ने जो हामीलाई लागेको छ, मलाई लाग्छ त्यो अहिले सोचिहाल्ने बेला भएको छैन, त्यो अलि हतार होला जस्तो लाग्छ मलाई।
अब देउबा, ओली, प्रचण्ड, माधव, झलनाथ सबैभन्दा जनताका नजरमा गनाएका पात्र, भ्रष्ट पात्र, यिनीहरूले पैसा कसरी राखेका रहेछन् त्यो पनि क्लियर भएको पात्र।
देखि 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 देखि
सुशीला कार्कीले कानुन बनाएर यिनीहरूलाई, यिनी त जनताको नजरमा भ्रष्टाचारी त देखिसके नि, अब यिनीहरूलाई कानुन बनाएर यिनलाई हतगडी लाएर जेल हाल्नलाई यी पूर्व प्रधानमन्त्रीहरूलाई लाइन लाएर जेलमा कोर्न सक्नु होला?
त्यसमा त परिवर्तन गर्नु पर्यो। यदि त्यो गर्न सकेन भने त यो सरकारको औचित्य समाप्त हुन्छ। हेर्नुहोस्, चुनाव त जसले गरायो, चुनाव नगराए पनि के हुन्छ भने क्या, चुनाव गराएर पनि के हुन्छ? चुनाव त हामीदेखि तपाईँ 46 सालदेखि अहिलेसम्म चुनावमा भोट हालेकै हालेछौँ नि, हामी जहाँ पनि हालेछौँ, वडामा हालेछौँ, गाउँपालिका भोट हालेकै हालेछौँ। आखिर चुनावले मात्र सबै समाधान आउँदो रहेछ। हेर्नुहोस्, त्यसको लागि त एउटा दृढ अठोट चाहिँदो रहेछ। हेर्नुहोस्, यो दृढ अठोट भनेको सुशीला कार्कीले देखाउन सक्नुपर्छ, यो जेनजी ग्रुपका सरकारले देखाउन सक्नुपर्छ। यदि उहाँले दृढ अठोट देखाउन सक्नु भएन र तपाईँको भ्रष्टाचारलाई चाहिँ कानुनको कठघरामा ल्याएर प्रत्येक नागरिक बराबर हो, कानुनभन्दा माथि कोही छैन, भ्रष्टाचार गरेमा जहिले पनि सजाय पाउनुपर्छ भन्ने किसिमको मेसेज दिन सकेन भने यो सुशीला कार्कीको सरकार इतिहासकै सबैभन्दा नालायक, तपाईँको दुर्लज्ज, तपाईँको निर्लज्ज, तपाईँको दुर्गन्धित हुनेछ। त्यसले गर्दा त्यो कुरा उहाँले बुझेकै छ होला। यो भ्रष्टाचारको, व्याप्त भ्रष्टाचारको कारणले गर्दा चरम यो आक्रोश उत्पन्न भएको हो। यो चरम आक्रोशलाई सम्बोधन गर्नको लागि पनि उहाँले एउटा शक्तिशाली न्यायिक छानबिन आयोग गठन गरी भ्रष्टहरूलाई चाहिँ तुरन्त कानुनको कठघरामा ल्याई तिनलाई कानुनको दायरामा ल्याउन सक्नुपर्छ र सक्नु भएन भने चाहिँ मलाई लाग्छ उहाँ इतिहासको सबैभन्दा बेइज्जती, घिनलाग्दो र तपाईँको कहिल्यै पनि नसम्झिन लायकको मान्छे बन्न सक्नुहुन्छ। हेर्नुहोस्,
अब तपाईँ मैले यति कुरा गरिरहँदा दलका नेताहरूको अवस्था बेहाल छ, त्राइमाम अवस्थामा छ।
बेहाल्छ बेहाल्छ बेहाल्छ
उनीहरूले सङ्गठन अगाडि बढाउन सक्छन् कि सक्दैनन्, पार्टीलाई निरन्तरता दिन सक्छन् कि सक्दैनन्, त्यो पनि हेर्न बाँकी छ। फटाफट पार्टी छोड्ने क्रम बढिसक्यो।
पनि बाँकी
सुमनाले पार्टी छोडिन्, तोसीमा तयारीमा छिन्, अरू अरू पनि तयारीमा छन् भन्ने लाग्यो। के अब पार्टीको भविष्य छैन? कांग्रेस, एमाले, माओवादी लगायत रासोपा भर्खरै बनेको पार्टी मान्छेले धेरै अपेक्षा गरेका थिए, कुनै पार्टीको भविष्य छैन अब?
होइन, यो विश्व जगतमा प्रजातन्त्रको कुनै विकल्प छैन। हेर्नुहोस्, तपाईँको हेड अफ the state को हुन्छ, कोही राजा हुन्छ, कोही राष्ट्रपति हुन्छ, त्यो एउटा अब अर्कै कुरा भइहाल्यो। प्रजातन्त्रको विकल्प छैन। प्रजातन्त्र भनेको दलमा नै निर्भर गर्ने हो। डेमोक्रेसी भनेको दल नै हो। हेर्नुहोस्, दलमा नै अब जनताका अगाडि एजेन्डा लिएर जान्छ, जसले विश्वास गर्न सक्यो त्यो आउँछ। तर समस्या हामी कहाँ कहाँ भइदियो भने हामी कहाँ चाहिँ राजनीतिक नेतृत्वलाई कारवाही गर्ने खालको शक्तिशाली आयोग नभएका कारणले गर्दा यो अहिलेको समस्या उत्पन्न भएको हो। यदि तपाईँको अहिलेका जसले गल्ती गरेका थिए तिनीहरूलाई कानुनी कठघरामा ल्याएर तिनीहरूलाई चाहिँ तिनीहरूको प्रायश्चित गरेको भए सायद मलाई लाग्छ अहिलेको समय यस्तो यस्तो किसिमको समस्या आउने थिएन। त्यसैले मलाई लाग्छ अब अहिलेको सुशीला कार्कीको सरकारले चाहिँ यो किसिमका भ्रष्टाचार गर्नेहरू, यो किसिमका अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर अथवा न्यायिक छानबिन आयोगको अगाडि ल्याएर उनलाई अब एउटा कानुनी सजाय दिइसकेर अथवा कानुनको दायरामा ल्याइसकेपछि फेरि पनि राजनीतिक नेतृत्व प्युरिफाई हुनेछ, फेरि पनि दलप्रति मान्छेको इच्छा, चाहना, विश्वास रहिरहनेछ। तर त्यो तपाईँको राजनीतिक नेतृत्वले चाहिँ सङ्गठनमा गरेको अपराध, देशमा गरेको अपराध, भ्रष्टाचारलाई कन्ट्रोल गर्न नसकेका कारणले गर्दा अहिले गनाएको भए तापनि भोलि यदि उहाँहरूले प्युरिफाई गर्न सक्यो र गनाएका मान्छेलाई कानुनी दायरामा ल्याउन सक्यो भने दलको विकल्प केही पनि छैन। दल अन्तिम विकल्प दल नै हो। प्रजातन्त्रमा दल चाहिन्छ, त्यसैले पछि मान्छे दलतिर आकर्षित हुन सक्छन्। हेर्नुहोस्,
अहिले तत्कालले चाहिँ सम्भावना देखिएन।
त्यो सम्भावना चाहिँ सुशीला कार्कीले देखाउन सक्नुपर्छ। तत्काललाई चाहिँ अब उनीहरू चाहिँ हिजो अस्तिसम्म मैले उल्लेख गरेँ, नेपालमा लुकेर बसेका कारणले उनको जीवन जोगिएको छ। हेर्नुहोस्, बाटोमा भेटेको भए भौतिक संरचना जो निर्जीव चिज हो त्यसमा चाहिँ त्यति तपाईँको आक्रोश छ भने जीवित मान्छे भेटेको भए के गर्थ्यो होला भन्नुहोस् त?
भनेपछि दल र दलका नेतालाई सुध्रिनुको अर्को विकल्प।
होइन, उनीहरूले चाहिँ आफूलाई कानुनको दायराभन्दा माथि राखेर कहीँ काम छैन। यदि यो देशमा शासन गर्ने हो, यो देशलाई सम्पन्न गराउने हो, यो देशमा सुशासन दिने हो भने पहिला आफू कानुनको दायराभित्र बस्नुपर्छ, त्यसपछि अरूलाई कानुन पालना गराउनुपर्छ। आफू कानुनको दायराभन्दा माथि गएर केही गर्छु भने कसैले सोचेको छ भने त्यो सम्भव छैन, त्यो सम्भव छैन भन्ने कुरो अहिलेको आन्दोलन देखाइदियो।
हस्, यहाँलाई हार्दिक धन्यवाद छ।
बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।